গহপুৰ ডাঠকলাত পুৱতি নিশা এক অগ্নিকাণ্ড সংঘটিত। মনবাহাদুৰ নামৰ ব্যক্তিগৰাকীৰ ব্যৱসায়িক প্ৰতিষ্ঠানটো অগ্নিকাণ্ড। হাৰ্ডৱেৰ, ষ্টেচনাৰীৰ লগতে সকলো ধৰণৰ গেলামালৰ সামগ্ৰী পোৱা বিপণীখন জুইত জাহ যায়। প্ৰায় 60 লাখ টকাৰ সামগ্ৰী জ্বলা নষ্ট, সামগ্ৰী ভস্মীভূত হৈ পৰে। শ্বৰ্ট চাৰ্কিট নে কোনো দুৰ্বৃত্তই অগ্নিসংযোগ কৰিছে সেয়া আৰক্ষীৰ তদন্তত পোহৰলৈ আহিব বুলি ৰাইজে জনায়।
हाम्रो भाकुरी पञ्चायतको डाँटकोलामा एकमात्र ठुलो एउटा पसल, जहाँनिर कुनै पनि चिजहरू हामीले खोज्दा पाइने, प्राय 2500-3000 यहाँ आइटम भरपुर भएको एउटा पसल थियो यहाँ, एमके स्टोर भनिन्थ्यो, मानकुमार प्रधानको स्टोर। र गए राति कुनै एउटा समयमा आगलागी भएको कुराहरू हामीले जानकारी पाएका छौँ र कसरी भयो, कुन तरिकाले भयो त्यो कुरो अहिले दोकानको स्वत्वाधिकारीलाई पनि यो कुराहरूको थाहा छैन र हामीले पनि त्यो कुराहरूको पाएका छैनौँ। र यो विषयलाई लिएर अब परवर्ती यसको अब व्यवस्था छ, ऐनी व्यवस्था छ र आरक्षीले यसको निकै निरीक्षण निश्चय गर्नेछ। र त्यहाँपछि नै केही यदि त्यस्तो खालको केही भएको छ भने त्यो कुराहरू निक्लिनेछ। र अहिले चाहिँ हामीले चाहिँ अब देख्दाखेरि ठुलो एउटा क्षति भएको छ र हाम्रो यो अञ्चलको लागि एउटा ठुलो एउटा चिनारी पनि थियो यो दोकान र मानकुमार दोकान प्रधानको यो पसल। र त्यो हामी आज यो अञ्चलकै एकजना व्यक्ति हिसाबमा हामी दुःख प्रकट गरेका छौँ। आएर हेर्दाखेरि साह्रै एउटा मर्माहत परिस्थिति भएको छ, धेरै सामग्रीहरू नष्ट भस्मीभूत भएका छन् र उहाँ मालिक पक्षको भनाइले प्राय 50देखि 60 लाखको यहाँ सामग्रीहरू यहाँ नष्ट भएको कुराहरू, भस्मीभूत भएको कुराहरू जानकारी गर्नुभएको छ र हामी देखेर साह्रै दुःखित छौँ र ईश्वरले उहाँलाई धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु, हामी त्यही नै भन्छौँ।
कुरो मानकुमार प्रधानको यो जुन दोकान, उनको जुन कष्ट र त्यागले बनाएको दोकान, हामी जाँदाखेरि हामीले पढाएको छात्र हो, पहिले यसको आर्थिक अवस्था बहुत दुर्बल थियो। उसको हर कोसिसले विभिन्न तरिकाले यो दोकानलाई उभ्याएको थियो र डाँठखोला गाउँमा साँच्चै भने ठुलो दोकानभित्रमा त्यही एउटा ठुलो दोकान भनेर घोषित भएको हो र सबैलाई जानकारी थियो कि यो दोकान कहाँ भन्दा मानकुमारको दोकान भन्ने शब्दहरूले सबैलाई थाहा छ, सायद गहपुर समष्टिकै मान्छेहरूलाई थाहा छ। र यस्तो एउटा बृहत आकारको दोकान थियो जुन दोकानमा आज गए राति जुन आगलागी भयो अचानक, हामी सबै त्यसका लागि दुखित छौँ। देखेर हामीलाई अति दुःख लागेको छ र हामी अब यसको बारेमा सन्दर्भमा मानकुमारजी जो सत्ताधिकारी उहाँले त्यसको सुव्यवस्था लिनु पर्यो र आइनीगत व्यवस्था पनि लिनु पर्यो। यदि केही सन्देह छ भने कसैलाई भन्नु पर्यो या त अब सर्ट सर्किट हो त्यो पनि हामी केही जान्दैनौँ र यसको सुव्यवस्था होस् र भन्ने हामी आशा राख्दछौँ र उहाँको धैर्य शक्ति रहोस् भन्ने आशा गर्दै मेरो भनाइ यतिमै टुङ्ग्याएँ।
आज हेर्नुहोस् यो बेगिजान भेगका बेगिजानको एउटा सफल र उद्यमी गोर्खे व्यवसायी भनेर चिनिने मानकुमार प्रधानको आज बिहानीको झलकमै उहाँको आगलागनी भएर दोकान भस्मीभूत भएको छ र त्यस भस्मीभूत भएकोले हामी अत्यन्त मर्माहत भएका छौँ, अत्यन्त दुखित छौँ। उहाँले आफ्नो लगन र कठोर परिश्रमले गर्दा आज यस भेगमा एउटा माने उद्यमी व्यवसाय बन्न सक्षम हुनुभएको छ। आज उहाँको जुन आगलागनी भएर उहाँको जुन एउटा भस्मीभूत भएको छ, हामी अति दुखित छौँ। सामग्री भन्दाखेरि हेर्नु, उहाँले भनेअनुसार सामग्री प्राय 50-60 लाख रुपियाँको सामग्रीहरू अहिले वर्तमान भस्मीभूत भएको छ र उहाँले यो पनि भन्नुभएको छ कि आरक्षी प्रशासनलाई सम्पूर्ण जिम्मेवारी दिनुभएको छ। कुन तरिकाले आगलागनी लागेको हो या सर्ट सर्किटले भएको हो कि बा कसै दुर्वृत्तले उहाँको यो आग लगाएको हो कि यो कुनै हामी त भन्न सक्दैनौँ। पुलिस प्रशासनले यसलाई छानबिन गरेर उचित न्याय दियोस् भन्ने पनि हामी आह्वान गर्दछौँ।
12 बजीतिर भयो होला, हामी चाहिँ गम पाएको अलिक देरी भयो। आइपुग्दा पुग्दा जलेर खत्तम भएको थियो दोकान चाहिँ। अब के भन्ने, अब यति सामान जलेको छ, अब त्यसै हिसाबै छैन। अब यो कसैले जलाएको जस्तै पनि लाग्दैछ, अब त्यसै थाहा छैन। अब त्यस्तो भयो भने चाहिँ मान्छे खोजेर खजाखजी गर्नु पऱ्यो।